कंग्रेस सभापति शेरबहादुर देउवाद्वारा बहुमतीय सरकारका लागि पहल सुरु। प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल जारी। प्रधानमन्त्री निर्वाचनमा उपाध्यक्ष वामदेव गौतमलाई उम्मेद्वार बनाउने प्रमुख प्रतिपक्षी एमालेको तयारी। प्रधानमन्त्री चुनावमा भाग लिने वा नलिनेमा राजपामा अन्यल। संयुक्त राष्ट्रसंघद्वारा उत्तर कोरियामाथि थप प्रतिबन्ध। नेता किम जोङको विदेशमा रहेको सम्पत्तिमाथि पनि रोक। र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले अवरुद्ध, दुवै टोलीले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
मुलुकको 40औं प्रधानमन्त्री चयनका लागि व्यवस्थापिका संसदमा आज मनोनयन दर्ता हुँदैछ। संसद सचिवालयले हिजो प्रकाशित गरेको कार्यसूची अनुसार मनोनयन दर्ताका लागि बिहान 11 देखि अपराह्न 4 बजेको समय छुट्याइएको छ। अपराह्न 4:30 बजे दर्ताक्रम अनुसार उम्मेद्वारको सूची प्रकाशन गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री चयनको निर्वाचन भने भोलि बिहान 11 बजेका लागि तय गरिएको छ। सत्तारूढ दलहरूसँग भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले गत 10 गते राजीनामा दिएपछि मुलुकको नयाँ प्रधानमन्त्री चयनका लागि निर्वाचन हुन लागेको हो। वर्तमान गठबन्धनमा रहेका दलहरूसहित राप्रपा र केही साना दलसँग पनि छलफल भइरहेकाले शेरबहादुर देउवा पक्षमा स्पष्ट बहुमत पुग्ने अवस्था छ। तर भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएपछि उत्पन्न विवादको विषयमा प्रमुख विपक्षी एमाले लगातार संसद अवरोध गरेकाले भोलिको बैठक पनि अन्यलमा पर्ने सम्भावना छ। यद्यपि भोलिको बैठकमा प्रधानमन्त्री चयनका लागि निर्वाचन हुने भएकाले सत्तारूढ दलहरू भने एमालेलाई मनाउन तयारीमा जुटेका छन्।
आफ्नो नेतृत्वमा सरकार गठनको तयारी गरेका कंग्रेस सभापति शेरबहादुर देउवाले अहिले प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल गरिरहनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा नयाँ सरकार गठनका लागि संसदमा रहेका दलहरूलाई मनाउने विषयमा छलफल भइरहेको देउवाको निजी सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी एमालेको अवरोधका बीच व्यवस्थापिका संसदमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएपछि सभापति देउवाले सहमतिको पहल थाल्नु भएको हो। सभापति देउवाले संसदमा रहेका दललाई आजै पत्र पठाउने तयारी समेत गर्नुभएको छ। सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रबीच मन्त्रालय बाँडफाँडमा मोटामोटी सहमति भए पनि अन्य दललाई दिने मन्त्रालयको भने टुङ्गो लागिसकेको छैन।
यसैबीच नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। व्यवस्थापिका संसद भवनमा अहिले केही बेरमा बस्ने बैठकमा प्रधानमन्त्रीको मनोनयन दर्ता, सत्ता समर्थन लगायतका विषयमा छलफल हुने बताइएको छ। संसदले भोलिका लागि प्रधानमन्त्री निर्वाचनको मिति तोकेसँगै आफ्नो पक्षमा समर्थन जुटाउने प्रयास स्वरूप कंग्रेसले छलफल तीव्र बनाएको हो। पार्टी सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनमै रहेका दललाई सहभागी गराएर सरकार गठनको गृह कार्य सुरु गर्नुभएको छ। उहाँले आफ्नो पक्षमा समर्थन जुटाउन संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई आजै पत्र पठाउने तयारी समेत गर्नुभएको छ। दलीय सहमति अनुसार प्रधानमन्त्रीका लागि शेरबहादुर देउवा चयन हुने पक्का भइसकेको छ। मधेस केन्द्रित दलले उठाएको संविधान संशोधन विधेयक पारित गराउनु पर्ने माग पूरा गर्न पनि सभापति देउवाले साना दललाई आफ्नो समर्थनमा ल्याउने प्रयास थाल्नु भएको हो।
व्यवस्थापिका संसदमा भोलि हुने प्रधानमन्त्री निर्वाचनमा प्रमुख प्रतिपक्षी एमाले उपाध्यक्ष वामदेव गौतमलाई उम्मेद्वार बनाउने जनाएको छ। निरन्तर संसद अवरोध गरिरहेको एमाले आफ्नो माग सम्बोधन भएर निर्वाचन प्रक्रिया सुरु भए पार्टीका तर्फबाट वामदेव गौतमलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने रणनीति बनाएको हो। भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको विषयमा निर्वाचन आयोगको निर्णयपछि थप कदम चालिने एमालेका एक नेताले बताए। उनले भने, सम्भवतः आयोगको निर्णय सकारात्मक नै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। लोकतान्त्रिक प्रक्रिया र पद्धतिमा कंग्रेसलाई सहजै प्रधानमन्त्रीको बाटो खुला गर्न दिँदैनौँ। गौतमलाई प्रधानमन्त्री बनाउन एमाले शीर्ष तहमा आन्तरिक छलफल गरिरहेको छ। प्रमुख प्रतिपक्षी एमाले गठबन्धनमा रहेका 9 दलले साझा उम्मेद्वारका रूपमा उपाध्यक्ष गौतमलाई उठाउने निर्णय गरेको स्रोतको दावी छ। प्रमुख प्रतिपक्षी एमालेको 183 सहित संसदमा विपक्षी गठबन्धनको करिब 200 सिट संख्या छ।
राष्ट्रिय जनता पार्टी नेपालले प्रधानमन्त्री चुनावमा भाग लिने वा नलिने भन्ने विषयमा अन्यल देखिएको छ। प्रधानमन्त्री चुनावका लागि आज हुने मनोनयन दर्तापछि आफूहरूले निर्णय लिने राजपा नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। राजपाले आन्तरिक छलफल गरेर चुनावमा सहभागी हुने नहुने विषयमा टुङ्गो लगाउने तयारी गरेको छ। यसअघि आफूहरूको माग सम्बोधन नभएको भन्दै राजपाले कुनै पनि चुनावमा सहभागी नहुने बताउँदै आएको छ। संविधान संशोधनको विषयलाई बटम लाइन बनाएको सो पार्टीले आफूहरूको माग पूरा नभएसम्म कुनै पनि चुनावमा भाग नलिने अडान लिँदै आएको छ।
निर्वाचन आयोगले भरतपुर महानगरपालिकामा मतपत्र च्यातिएको विवादबारे आज निर्णय सुनाउने जनाएको छ। भरतपुरमा देखिएको विवादबारे आयोगले सम्भवतः आज निर्णय गर्ने आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो। आयोगको बैठक आजै बस्दैछ। संसद बैठक निरन्तर अवरुद्ध भएपछि दबाव बढेको भन्दै आज साँझसम्ममा निर्णय सार्वजनिक गरिने पौडेलको भनाइ छ। मतपत्र च्यातिएको सम्बन्धमा छानबिन टोलीले दिएको अध्ययन प्रतिवेदनको सूक्ष्म अध्ययन भइरहेको आयोगले जनाएको छ। गत जेठ 14 गते राति भरतपुर महानगरको वडा नम्बर 19 को गणना जारी रहेका बेला गणना स्थलमा उपस्थित माओवादी केन्द्रका प्रतिनिधिले मतपत्र च्यातेका थिए। मतपत्र च्यातेको अभियोगमा पक्राउ परेका दुई माओवादी कार्यकर्ता 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भइसकेका छन्। माओवादी केन्द्रले भने मतपत्र च्यात्नेमा एमाले कार्यकर्ता समेत संलग्न रहेको दावी गर्दै आएको छ। घटनापछि 90वटा मतपत्र च्यातिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रतिवेदन आयोगलाई बुझाइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। म्याग्दीमा खाना खाएपछि बिहोस भएका आमा छोराको उपचारका क्रममा मृत्यु भएको छ। थप दुईजनाको पोखरामा उपचार भइरहेको छ। प्रहरीका अनुसार रघुगंगा गाउँपालिका कुइनेबाट छिस्वाङमा माइती आएकी 20 वर्षीय चिना गुरुङ र उनका 14 महिने छोरा विपिनको मृत्यु भएको हो। चिनाकी आमा झपिकला र श्रीमान प्रेम गुरुङको पोखरामा उपचार भइरहेको छ। हिजो बिहान ढिँडो, आलु, भन्टाको तरकारी खाएका उनीहरू लगत्तै बिहोस भएपछि छिमेकीले प्राथमिक स्वास्थ्य केन्द्र दरबाङ पुर्याएका थिए। उनीहरूले खाएको पिठो र तरकारीको ल्याब परीक्षण गर्न केन्द्रीय विज्ञान प्रयोगशालामा पठाउने तयारी भइरहेको प्रहरी निरीक्षक दिवाकर घिमिरेले जानकारी दिनुभयो।
संयुक्त राष्ट्र कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाएको छ। उत्तरले लगातार गरेको क्षेप्यास्त्र परीक्षणका कारण राष्ट्रसङ्घले प्रतिबन्ध थप कडा पारेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। उत्तर कोरियाली नेता किम जोङ उन सहितका अधिकारीको विदेशमा रहेको सम्पत्तिको समेत रोक्काको निर्णय भएको बताइएको छ। उत्तरका नागरिकमाथि पनि यात्रा प्रतिबन्ध लगाइएको छ। अमेरिका र चीनको नेतृत्वमा गरिएको प्रस्ताव सुरक्षा परिषदमा सर्वसम्मतिले पास भएको छ। राष्ट्रसङ्घले आणविक र क्षेप्यास्त्र परीक्षणमा लगाएको रोकका बावजुद प्योङयाङले परीक्षण गर्दै आएको छ। उत्तरले गरेको निरन्तरको हतियार परीक्षणका कारण कोरियाली प्रायद्वीपको तनाव भने दिन प्रतिदिन चर्किँदै गएको छ।
आयरल्यान्डमा समलिङ्गीका रूपमा पहिलो पटक खुलेर आएका लियो भराडकर प्रधानमन्त्री बन्ने निश्चित भएको छ। प्रमुख दल फाइन गेल पार्टीको नेतृत्वमा रहेका भराडकर प्रधानमन्त्री बन्ने निश्चित भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। 38 वर्षीय समलिङ्गी भराडकर आयरल्यान्डका कान्छा प्रधानमन्त्री समेत हुनुहुनेछ। गठबन्धन सरकारमा 60% मत प्राप्त गर्दै आफ्ना विपक्षी सिमोन कोभेनेलाई हराउँदै भडारकरले जित हासिल गर्नुभएको हो। उहाँले अर्को साता पदभार ग्रहण गर्नुहुने बीबीसीले उल्लेख गरेको छ। भारतीय मूलका पिता र आयरल्यान्ड नागरिक आमा रहेका भडारकरको लैङ्गिकता ठूलो बहसको विषय बनेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले अवरुद्ध भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। 292 रनको लक्ष्यसहित ब्याटिङ थालेको अस्ट्रेलियाले 9 ओभर खेल्दा भारी वर्षा भएपछि खेल अवरुद्ध भएको थियो। सो अवस्थामा अस्ट्रेलियाले 3 विकेट गुमाएर 53 रन जोडेको थियो। निरन्तर वर्षा भएपछि कंगारू टोलीलाई 33 ओभरमा 235 रनको नयाँ लक्ष्य दिएको थियो, तर वर्षा जारी भएपछि त्यसपछिको खेल सम्भव भएन। अन्ततः दुवै टोलीले एक एक अङ्कमा चित्त बुझाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको किविज टोली 45 ओभरमा 291 रनमा समेटिएको थियो। उसका केन विलियमसनले शतक प्रहार गरेका थिए। जोस हाजलवुडले 6 तथा जोन हस्टिङले 2 विकेट हात पारे। प्रतियोगिता अन्तर्गत आज श्रीलङ्का र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ।
प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा अहिले एपीएफ र मध्यमाञ्चल विकास क्षेत्रबीच प्रतिस्पर्धा भइरहेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको एपीएफले पहिले बलिङ गर्ने निर्णय गरेपछि मध्यमाञ्चलले अहिले ब्याटिङ गरिरहेको छ। मध्यमाञ्चलले ताजा अवस्थामा 2.1 ओभर खेल्दै एक विकेटको क्षतिमा 8 रन बनाएर खेलिरहेको छ। यज्ञमान कुमारले पहिलो विकेट लिएका छन्। समूह एबाट एपीएफ र पश्चिमाञ्चल विकास क्षेत्र यस अघि नै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। हिजो भएको खेलमा पश्चिमाञ्चल विकास क्षेत्रलाई 5 विकेटले हराउँदै एपीएफ एक खेल अगावै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा बहुमतीय सरकारका लागि पहल सुरु। प्रधानमन्त्री पुष्पकमल दाहालसँग छलफल जारी। प्रधानमन्त्री निर्वाचनमा उपाध्यक्ष वामदेव गौतमलाई उम्मेद्वार बनाउने प्रमुख प्रतिपक्षी एमालेको तयारी। चुनावमा भाग लिने वा नलिनेमा राजपामा अन्यल। संयुक्त राष्ट्रसङ्घद्वारा उत्तर कोरियामाथि थप प्रतिबन्ध। नेता किम जोङको विदेशमा रहेको सम्पत्तिमाथि पनि रोक। र च्याम्पियन्स ट्रफी क्रिकेट अन्तर्गत अस्ट्रेलिया र न्युजिल्यान्ड बीचको खेल वर्षाले अवरुद्ध, दुवै टोलीले अङ्क बाँडे।
हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।